घरमा गएको लैलाई लैबरी भक्कालाई हो। हावाले यस्तो हावाले चेतिसकेको छ यार। यस्तो यस्तो घुमाएर देखाउँ, मान्छे चिन्दैन नि यस्तोमा त साथीहरू। घोडा बल्ल नजिक पाइयो घोडालाई। जान्न म्याच
हानिदिउँ न अब एकछिन।
भिर्ने सोल्टी
चण्डी झर्नु भएन,
ए चढ्ने सुने गोली मारियो नि, झर्नु पर्दैछ म्याचले।
चण्डी झर्नुपर्छ नि।
थाहा फेरि हिजो गुट्टु पानी पऱ्यो क्या, थाहा पनि खासै भएन। हेलो दर्शकबिनहरू नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजिसक्यो। अझै म चाहिँ मैङमा छु। एकदमै यहाँ चाहिँ जाडो छ है, कसम जाडो यस्तो छ कि। र पानी चाहिँ हिजो धरो पऱ्यो, हामी चाहिँ अस्ति दिन आएको, हिजो घुम्नु पाएन, पानी परेर हिजो यतै बस्यो। र मैले चाहिँ अहिले भिडियो चाहिँ यहाँ डाँडामा आएर स्टार्टिङ गरेँ। भ्यू देखाउँछु अब हेर्नु ल गाइजहरू। यस्तो चाहिँ ठाउँ चाहिँ प्राय यस्तो। आज चाहिँ मौसम चाहिँ लास्टै बिग्रेछ, गाह्रो गाह्रो भएको छ यहाँ रात कटाउन परे। जाडो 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 छ यहाँ, लास्टै जाडो छ। आज यहाँ भोलि त कहाँ के थाहा भाग्यको नियति, जिन्दगी त बगी जाने खोला हो। फेरि अहिले चाहिँ मौसम अलिक खुलेको छ है दर्शक बहिनीहरू साथीहरू। हाम्रो गाउँ चाहिँ यता तल पर्छ यतो। म चाहिँ यहाँ नेट चलाउनु आएको, नेटै चलेको छैन। घोडा घोडा आएछ है। सरसरी सुन्छु छुपसिरो साइरैछ। हो घोडा, वाउ घोडा बाँदलु पारीको तो लन्डन सहर सर रहेछ सर रहेछ। ल गाइजहरू, यो हामीले एउटा केप चाहिँ भेटेको छ। कसको यो केप हो अब हामीलाई जानकारी गर्नु ल लिनलाई। पुरै जाडो छ हामी चाहिँ घुम्न जान्छौँ होला एकछिन त होमस्टेतिर। अनि यहाँ चाहिँ पुरा ढुसु लागिरहेछ, अँधेरो न अँधेरो, केही देखिँदैन। हामी चाहिँ यहाँ एकदम ढुसु लागेर चल्नै पाएको छैन यार।
को टिकटक हो त कसले बनाएको यो? ए
माया नमारा।
यो कसको टोपी?
त्यो खोइ कसको?
यो को भेट्टाको टोपी, त्यहाँको कसको त्यहाँको नयाँ वर्षमा हामीले भेट्टाको टोपी हाल्छु।
यो चाहिँ कसको टोपी हो? Follow me guys, follow my lead.
यहाँ बोट बस्नेको कसको?
ओ
हो
कसले खेलेको गेम?
हल्ला चलेछ राजै चर्चा चलेछ, कसरी म भुल्छु रे लैलाई तिम्रो त्यो मायालाई, रोधे घरमा गएको लैलाई लैभरि भक्कालाई।
रोमने नुक्दै।
हो छेक्यो छेक्यो डौराली डाँडा ढोसुरो कुइलो कुइरोले। अहिले चाहिँ अलिअलि ढुस्सु खुलेको छ र हामी चाहिँ अलिकति माथि आइसकेको छौँ। एकछिन बसियो केटाहरूसँग भक्काउँदै, किनकि ढुस्सु लाग्छ नि त, त्यही भएर हामी नहिँडेको। अहिले चाहिँ अलिअलि खुलेको छ, यता पनि ढुस्सै छ पुरै। अरू त्यो त ठाउँ चाहिँ यस्तो छ गाइसहरू है, यस्तो छ गाइसहरू, यस्तै छ है जिन्दगी, यस्तै छ क्या जिन्दगी चाहिँ, यस्तै छ क्या। कस्तो छ ओभर ढुस्सु लागेर केही देखिएको छैन। हामी चाहिँ मुन्धुमको बाटो हिँडेको छौँ है।
मुन्धुम पदमार्ग
ठाउँ चाहिँ तपाईँलाई यस्तो म देखाउनु मन छ कि यस्तो यस्तै भइदो रहेछ जिन्दगी, के गर्यौँ है त।
यस्तो नगर न, यो
यस्तै छ गाइस छ नि ठाउँ चाहिँ।
यस्तो नगर्नु कि।
टोपिहाल्दै यहाँ साह्रो छ। यो चाहिँ मुन्धुम ट्रालको बाटो गाइजहरू। यो जुन जुन छ नि रुख चाहिँ, यो चाहिँ चिमालको रुख हो, नेपालको राष्ट्रिय फुलको बोट रुख। ए म चाहिँ यो मुन्धुम त त्यति साह्रो हिँडेको छैन, अब हिँड्ने सोच्दैछ। यो नागी चाहिँ हाम्रो गाउँबाट त्यो अलिकति नजिक पर्छ र एक घन्टामा करिब आइपुग्छ होला, एक घन्टा चाहिँ टाइम लाग्छ यहाँ आउनु चाहिँ। त्यही भएर हामी चाहिँ आएको आएको हिँड्छ यहाँ चाहिँ। अब टाढो टाढो चाहिँ जानु सकेको छैन, त पनि सोच्छ हिँड्ने। यता नगाई कति अँध्यारो छ यहाँ, आम्मामा यस्तो अँध्यारो छ। मान्छे चिन्दैन नि यस्तोमा त साथीहरू, यस्तो अँध्यारो यहाँ। यो ठाउँमा पुरा डर लाग्दो क्या, अब बाघ भालुले भेट्यो भने सट फेरिदियो भने गाह्रो हुँदैन हामीलाई। हाय यहाँ पुरा खिच्दैछ है। यो चाहिँ पुरा ढोङ छ यहाँ चाहिँ, फोहोर मैला फाल्ने ठाउँ। फेरि यो चाहिँ अर्ग्यानिक बनेको ठाउँ खै लाग्छ।
यस्तो छ यहाँ चाहिँ, यस्तो पुवा ल्याउने तलासम्म। अनि यहाँ छ साइन बोर्ड, कृपया जताभावी फोहोर नफालिदिनु होला, प्लिज do not litter पद्मार्ग।
मुटुमा राखी
इङ्ग्लिस बोल्नु पढ्न आउँदैन आफूलाई, हल्का ठोकिन्छ मात्रै। ताइरो के जति लङ्गा इरो सही रहेछ सही रहेछ।
गाउँमा बसी हाँसेको मेरो मनैमा नाचेको।
यत्रो अग्लो चिमालको रुख चाहिँ फेरि यता तिन जोडतिर होला, अरू ठाउँमा चाहिँ देखेको थिइनँ, हो चौधमा चाहिँ देखेको थिएँ। यस्तो
यस्तो खिच्ने
म बसेको ठाउँ चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ, किनकि त्यहाँ चाहिँ अब सुटिङ भइरहेको छ नि त, त्यो भएर अब खासै खिच्नु मिल्दैन, त्यही भएर मैले चाहिँ अहिलेसम्म खिचेको छुइनँ। अनि यो तल बेलामा एउटा भनौँला चिज कुरा
यस्तो दामी छ क्या ठाउँ चाहिँ, यस्तो दामी छ है। कोही केटाकेटी
कस्तोहरू
दामी छ ठाउँ चाहिँ यस्तो छ यो चाहिँ यस्तो
तल एउटा मात्रै चौरी देखेँ यहाँ, अरू कता चढ्नु गएको होला। अब यहाँ माथि चाहिँ अब पहिला हाम्रो हामीलाई थाहा भएन, चियान चाहिँ छ, हामी त्यो च्यान गएर आउँछौँ। खै त्यो थाहा भएन कसको च्यान हो, हामी त्यहाँ पुग्ने छौँ।
धीरे पनि बैगुनी हिँड्ने बाटो मऱ्यो
सही रहेछ।
बिस्रायो कि बिरायो कि अन्त पर त
अन्त जाऊँ न। यहाँ चाहिँ साथीहरू फल्छ नि, सुन फल्छ नि फेरि ठाउँमा चाहिँ, हेर्नु नि सुन नि, सुन देख्नुभयो? यस्तो यस्तै मैले फोटोहरू भिडियोहरू बनाएको देखेको थिएँ क्या, यस्तो फुल उठाएर है। हँ कसको त यो गोप्रोले चाहिँ देखिँदैन के, कुहिरो त्यस्तै। अहिले चाहिँ अलिअलि घाम लाग्यो यहाँ, साह्रै मजा भयो अहिले चाहिँ। हावाको लहरसँगै चियान चाय भइपुग्यो हामी। माथि झन्डा पनि छ गाह्रोको चियान चाहिँ यहाँ थियो। अब मर्दा नि अब यस्तो ठाउँमा मर्नु भए पो आनन्द। देख्नुभयो चियान साथीहरू, हेर्नु त यस्तो ठाउँमा छ, यस्तो यता घुमाएर देखाउँ। चौरहरू पारी छ। 2308 महिनामा जन्म, मृत्यु 64 सालमा रहेछ।
यो त रुद्र हो नि।
यो यस्तो बनाएको छ नि हालेर, पहिला एउटा सुटिङ पनि भएको थियो। ल हामी माथिल्लो जाउँ, झन्डा गाडेको जाउँ, पल्लोमा जाउँ। त्यो भुल्के कि के अरे त्यो धार दामी दामी कहिले ऊ त मलाई दिउँसोमा पुऱ्याउँ, भर्म त गर्ने आएको हामी। अभागी खप्पर जगएन ठक्कर भनेको सुनेथे, त्यो पछि मलाई गीतै आउँदैन है गाँठे। हाम्रो मैयुङ जस्तो छ है, भोजपुर मैयुङ माथि झन्डा छैन एउटा, यो झन्डा यहाँ जस्तो देखिन्छ, यहाँ छ नि झन्डा त यो त नि हो है, जाऊँ न त्यहाँ, त्यसरी राम्रो झन्डाकोमा यार होइन भयो। अब म माथि झन्डा गाएर गएछ, अब कसले हो त्यहाँ गइँदैछ यो भएन, माथि आइपुग्यो
हेलो गाइसहरू, दर्शकबिनहरूलाई स्वागत छ युट्युब च्यानलमा।
झन्डा, भएकोमा आइपुग्यो बल्ल बल्ल। यहाँ चाहिँ यस्तो खनेको छ है, किन खनेको कसरी खनेको भन्ने थाहा छैन, यो माओवादीले खनेको भन्ने चाहिँ हामीले छ भन्ने सुनेको। यो चाहिँ टी खनेको, टी अनि पल्ला पर एल खनेको छ, र हाम्रो गोर्खा चाहिँ एल खनेको छ। यो चाहिँ टी, यो चाहिँ नेपालको झन्डा फरफरिँदैछ, हावाले त्यस्तो हावाले चेतिसकेको छ यार। कति माथि आइसक्यो यहाँ तल। यहाँनिर एउटा चियान छ जस्तो लाग्यो मलाई, यो चाहिँ मलाई थाहा भएन कस्तो चियान हो भनेर। यो पनि चियानै हो। म यसै गाह्रो छ है मान्छेलाई चाहिँ। भाइ घोडाहरू आम्मा कुदेर है, घोडा कुद्यो है, कसो घोडा यो? छ नि यता हावाले ए घोडा खानु दिन्छ यस्तै आउँछ घोडा अनि के के सेतो ल ल ल घोडा बल्ल नजिक पाइयो घोडा। ल भोलि कतिलाई खेदौँ। ल गाई चाहिँ बाख्रा छ बाख्रा यस्तो ट्रेन टाँगेको छ नि त 5-6 ठाउँ।
किचन रहेछ नि,
के छ
धुममा काम गर्ने बसेको मान्छे।
पहिला गोठ थिएछ कि घर थिएछ एउटा
घरै थियो नि भूतको गाउँको डर थियो नि।
डराएको यो चुहेर।
यो संसार जित्ने आश यहाँ पर पनि थियो
म संसार जित्ने आँट गर्दैछु। यो कसो गोठ बनाएको थियो
त्यहाँ नदिएको तपाईँले
विमललाई?
अभिलाषी घोडा
कुन चाहिँ हो
त्यो कालो नि यत्रो। संसार जित्ने
यो? कसको मूर्ति हो यो मूर्ति?
दिनदिन यहाँ पूजा गर्छ त।
यहाँ ए यो मतलब के भन्छ, भुल्के होइन यो? भुल्के कि भुलभुले? भुलभुले चाइनिज बाबा।
यहाँ जाने
जन्म सम्झौता मिति सम्पन्न हुने मिति पदमार्ग उपभोक्ता निर्णय समिति। त्यो कुन चाहिँ घोडा? यस्तो लगाइदिन्छ। यो चाहिँ तामाङ शेर्पाहरूको। जाउँ ल अब होमस्टे जानुपर्छ। म संसार जित्ने आँट गर्दैछु।
आसमा हिँडिरहेको छु म।
यो अहिले बनाएको होइन कि पुरा बनाएको छ?
चिन्डो आएको
कहाँ पानी जाने
तल
यो जरो खेलेको हाँस पोखरी। हामी चाहिँ मुन्धुम पदमार्ग, यता मैयुङ यता पो साल्पा। ए साल्पा मैयुङ दुईवटा बाटो छ यहाँ चाहिँ। अब हामी होमस्टेतर्फ लाग्छौँ। होमस्टे चाहिन्छ।
आउँछ जस्तो लाग्यो।
हामी चाहिँ अब घुम्दै घुम्दै गयो यो माथिको माथिल्लो दुई वर्ष घुम्दै घुम्दै आएर यता पराएको झरेर यता घुम्दै आएको हामी चाहिँ।
माइको रहेछ
अब अनि होमस्टे अब चाहिँ आइपुग्यौँ। खासै तलबाट बाटो थियो, यहाँ माथिल्लो भोटमा यसो पस्ताएको। त्यहाँ चाहिँ हाम्रो अर्को टिम हुनुहुन्छ, त्यहाँ चाहिँ खासै भिडियोहरू खिच्नु पाइँदैन, त्यो अब खिचिएन। अब हाम्रो चाहिँ यहाँ होमस्टे।
होमस्टे भ्रमण गर्नु हुनेछ। यहाँ तपाईँलाई के
फेरि म चाहिँ चप्पलमा हिँडेको छु नि, फेरि जुत्ता चाहिँ गनाएर हिँड्दा हिँड्दा फ्याँकिदिएको छु। पोखरीबाट भिर नै
रोमन राई।
रोमन राई त्यता छ। हेलो जोइजी, ओ जोइ, ठिक हुनुहुन्छ? को निया बुङ्ग्यो यो
सुकुटी त राम्रै सुकाएको रहेछ त हौ।
म्याच हान्नु म्याच
हानिदिउँ न अब एकछिन।
भिर्ने सोल्टी
चण्डी झर्नु भएन?
ए छन्ने छन्ने छु गोली मारियो नि, झर्नु पर्दैछ म्याचले।
चण्डी झर्नुपर्छ नि।
थाहा फेरि हिजो गुट्टु पानी पऱ्यो क्या, थाहा पनि खासै भएन।
थाहा थिएन कि?
अह बाउले हिजो सोन्धारा केरला गर्ला अन्त।
सोइ सोइ सोइ
जाऊ जाऊ त जाऊ न।
हात मिला, हात मिला
भाइ त कता आएको?
होइन, हात मिला, हात मिला, हात मिला।
न्याबुङ न्याबुङ कता आएको? न्याबुङ घुम्नु आएको?
हामी चाहिँ अब होमस्टे के एक ल्याउने ल ल्याउनु नि। यो चाहिँ भलक्कै भलक्क छ नि, एउटा चाहिँ यहीँ, एउटा चाहिँ यहीँ। यो मान्छेको चाहिँ मैले ठ्याप्पै टालेको थिएँ त। ए के छ हाम्रो साउनीको खबर?
होमस्टेहरूको नदेखाउनु न या।
देखाउनु त होमस्टेको त हो नि।
ओ यार, तपाईँ चाहिँ सोल्टी कस्तो गर्नुहुन्छ यार।
म यहाँ रक्सी पायो भने केही देखेको छुइनँ त है यहाँ।
एकछिन ए छ नि यतैभरि।
हेलो अल्पु, हेलो अल्पु अरे के, हेलो अल्पु। अरे त यहाँ यहाँ नि त हौ खतरा खतरा के के को छैन। धरने यावा पनि आइसकेको छ त घुम्नु हाम्रै गाउँकै मान्छे फेरि। हेरौँ, यहाँ एउटा दुईवटा भइगयो, तिनवटा, चारवटा, चारवटा भइहाल्यो। यो चाहिँ भित्री होमस्टेको रुमहरू, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। यहाँभित्र जस्टै रहेछ हौ यार, सफा हेर्न चाहिँ। कोठा नम्बर 6। यस्तै छ, यस्तै छ जिन्दगी। सबै यही यस्तो कुहिएर हेर नि खत्तम भएको क्या, चिसो पानीले कुहेर।
ए फुटबल खेल्न कहाँ हुन्छ त बुढो पनि?
हेट दुईवटा चाहिँ
धेरै दिनबाट तल्ला
अहिले पनि निकै घाम लाग्यो यार।
यता भन्नु
यो कसले यस्तो उपद्रव गरेछ क्या? हँ खोइ कहाँ झर खोइ
यता गएको
यो चाहिँ के यस्तो धनियाँ के को यो?
औषधि औषधि बिखुमा
यो त बिख होइन, बिखमा यो
औषधिले चाहिँ खतरा काम गर्छ।
बहुत औषधिहरू, खतरा ठुलो औषधि। यहाँ चाहिँ आलुबारी छ साथीहरू, आलुबारी यहाँ चाहिँ पुरै
महीमा आलु फल्छ
गोले जताको यो खानेको
खन्यो भने के रहेछ, मल चाहिँ पुग्नुपर्ने रहेछ कि अनि फल्ने रहेछ त्यसो।
क्या मागिदिएको होमस्टे त्यहाँ माथि। अर्कोमा हवाई घरमा जान्छ, यहाँ छ नि एउटा हवाई घर। बाबा तर यो एउटा भत्काउने मान्छेको रहेछ। यो ठाउँमा टक्क गरेर तपाईँहरू बसेर टक्क खान सक्नुहुन्छ। हामी अघि माथिबाट आएकै, हामी चाहिँ बाटो त्यहाँ तल पनि छ, तर माथि माथिबाट आएको हिँड्दै हिँड्दै यहाँ त्यो चाहिँ गाउँ यो तलको कुहिरो छ नि, यो तल अलिकति डिल त्योभन्दा नि अझै मुनि हाम्रो गाउँ चाहिँ छ। तल वस्तुहरू छ कसको यस्तो ठाउँ छ है। यहाँ कसले यो चाहिँ भत्काइदिइहाल्दैछ क्या, यो बनाउनु कति मिहिनेत लागेको थियो है, तर भत्काइदिइहाल्दैछ। यहाँ यो सबै भुइँमा यो चाहिँ कहाँको थियो, यताको थियो यो चाहिँ यस्तो यस्तो त्यस्तै गरेको थियो यो चाहिँ। अनि यो चाहिँ यहाँको थियो, हो यहाँको थियो यो चाहिँ। कसले भत्काइदिइहाल्दैछ। गाउँ तिम्रो कहाँ हो, नाम तिम्रो के होला। यही हो होमस्टे, तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ। लोकल भाले पाउँछ, चौरीको छुर्पी पाउँछ, दुध पाउँछ, दही पाउँछ। अरू चाहिँ थाहा भएन, अब त्यति साह्रो त अब आइराखिँदैन, कहिले कहिले आउने हो। यस्तै छ है गाइजहरू। यो चाहिँ होपबोक्सिङ जङ्गल मेनको सन। ल जा, तर किन आयो हो भनिस् त। लोकल कुखुरा चाहिँ यही हो लोकल कुखुरा, यही हो लोकल कुखुरा। अल वान अल के अरे अल वान अधिराज अधिराजजी।
हेलो हेलो नमस्ते सोल्टी भने।
भलिबल खेलियो, खाजा खाइयो। त्यो चाहिँ मैले भिडियो खिचिनँ, साथीहरूले यसो हतारमा भलिबल खेलियो भने।
आज मयुङमा
हामी आज मैमा आएका थियौँ। हाम्रो चाहिँ सबभन्दा पनि हाम्रो मैयुको चाहिँ गीत गामा डेनिस शेर्पा केकहरू चाहिँ राम्रो रमाइलो दिएको छ है।
आथा मारिगो नि।
यो चाहिँ पानी है, चिसो पानी,
चिया पानी है, चिया पानी हाम्रो केही छैन त्यस्तो। एकदम रमाइलो भयो गाइसहरू, आज साकेला नाच्नु पाइयो।
पानी, चिसो पानी। हेलो,
ओ दियो दियो दियो, ल ल ल,
रमाइलो हुन्छ यो डाँडा हो, हामीले हाँसली गर्नुपर्छ है, यो माया हो। सोइ सोइ ल